नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। जाजरकोट भूकम्पबाट प्रभावितहरू त्रिपालभित्र कष्टकर जीवन बिताउँदै चिसोले महिला, बालबालिका र गर्भवती बिरामी हुन थाले। अन्नपात भत्किएका घरभित्रै पुरिँदा छाक टार्ने समस्या। प्रहरी र सशस्त्रको सुरक्षा पोस्ट राख्ने निर्णय विरुद्ध उत्रिएका स्थानीयद्वारा काठमाडौँको लप्सीफेदीमा सुरक्षाकर्मीमाथि आक्रमण। सशस्त्रका डीएसपी सहित केही घाइते। आक्रमणमा संलग्न 4 जना पक्राउ। नेपालका 32 जिल्लामा गरिन्छ कफी खेती, तर पनि वर्षेनी करोडौंको कफी नेपाल आयात। उत्पादन क्षेत्र घट्दो क्रममा कफीको नेपालबाट निर्यात भन्दा आयातको परिणाम 10 गुणा बढी। रुस युक्रेन युद्धले विदेशी प्रतिस्पर्धीहरूलाई व्यापार घाटा भएको भन्दै युक्रेनी सीमा क्षेत्रमा एक सातादेखि पोल्यान्डका किसानहरू आन्दोलित। इलेक्ट्रोनिक कतार प्रणाली रद्द गर्न माग। र हङकङमा आयोजित 4 देशीय महिला T20 cricket श्रृङ्खलामा नेपाल तेस्रो खेलमा जापान विरुद्ध 67 रनले विजयी। उपाधि होडबाट बाहिरे पनि नेपालको तेस्रो स्थान भने सुरक्षित। अब समाचार विस्तारमा। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित बनेकाहरू अहिले त्रिपालमुनि कष्टकर जीवन बाँचिरहेका छन्। बढ्दो जाडोसँगै एकसरो कपडाको सहारामा उनीहरू कति बेला के हुने हो भन्ने त्रासमा छन्। भूकम्पले घरबाट त्रिपालसम्म आइपुगेका उनीहरूमा अहिले विभिन्न समस्याहरू देखिन थालेका छन्। त्रिपालभित्रै बसेकाहरूमध्ये अहिलेसम्म 5 जनाको चिसोका कारण निधन भइसकेको छ। विस्थापित 34,000 परिवारमध्ये अधिकांश परिवारमा बालबालिका, गर्भवती, सुत्केरी र दीर्घरोगी वृद्धवृद्धा छन्। 2-3 दिनकै अवधिमा 5 जनाको ज्यान गएपछि आफ्नो परिवारमा पनि के हुने हो भन्ने त्रासमा छन् उनीहरू। भेरी नगरपालिका 4 खलङ्गा स्थित कस्तुरी बोर्डिङ स्कुलको प्राङ्गणमा त्रिपालमा एक सातादेखि बसिरहेकी 18 दिनकी सुत्केरी विमला तेरुवा त्रिपालमा कष्टकर जीवन बिताइरहेकी छिन्। चिसो र आवश्यक स्याहार सुसार नहुँदा आमाका साथै बच्चामा पनि बिरामी देखिएको छ। त्रिपालको चिसोले आमा र नवजात शिशु दुवैका मुख, आँखा, हात खुट्टा सुन्निएको छ। भूकम्प जानुभन्दा 3 दिन अघि सुत्केरी भएकी उनी अहिले त्रिपालभित्र आफू र बच्चाको स्वास्थ्यमा समस्या त छँदैछ, तर श्रीमान कामविहीन हुँदा खानाका लागि पनि समस्या भइरहेको गुनासो गर्छिन्। 5 जनाको परिवार एकै पालभित्र बस्दा स्याहार सुसारमा सकस परेको उनको भनाइ छ। त्रिपालकै सहारामा बसिरहेका पीडितहरूका परिवारमा यति बेला बालबालिका र ज्येष्ठ नागरिकहरूमा स्वास्थ्य समस्या देखिँदा चिन्तामा परेका छन्। बालबालिकाहरूमा आँखा पाक्ने समस्याले हैरान बनाएको भेरी नगरपालिका 1 डिङ्गाकी पुष्पा सिंहले बताइन्। नलगाड नगरपालिका प्रमुख डमर रावतले सुत्केरी, गर्भवती, वृद्धवृद्धा र बालबालिका बिरामी पर्न थाले पनि उपचारको व्यवस्था हुन नसकेको जानकारी दिए। मानसिक रूपमा धेरै पीडितहरू अहिले त्रासमा रहेको उनको भनाइ छ। स्वास्थ्य सेवा कार्यालय जाजरकोटका निमित्त स्वास्थ्य सेवा व्यवस्थापक डाक्टर प्रतीक्षा भारतीले चिसोले धेरै बालबालिका बिरामी पर्न थालेको बताउँदै उपचारको व्यवस्था मिलाउन सम्बन्धित पालिका र स्वास्थ्य संस्थालाई आग्रह गरिएको जानकारी दिइन्। पालिकाका स्वास्थ्य संस्था समेत त्रिपालमा सञ्चालन भएकाले सबैलाई एकैपटक उपचार गर्न सम्भव नहुने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा जलवायु परिवर्तनको असर कम गर्न कोप 28 सहयोगी हुने अपेक्षा व्यक्त गरेका छन्। शनिबार खुम्बु क्षेत्रको कालापत्थरमा शान्तिदीप यात्रा तथा राष्ट्रिय झण्डोत्तोलन कार्यक्रमको शुभारम्भ गर्दै उनले कोप 28मा नेपालको विषयमा नेपालको हिमालको संरक्षण गर्नका निम्ति जलवायु परिवर्तनको असर कम गर्नका निम्ति ठूलो सहयोग हुने अपेक्षा व्यक्त गरेका हुन्।
ठिक त्यो कोप 28 भनेर जो हुँदैछ, अब त केही दिन मात्रै बाँकी छ। केही दिन मात्रै बाँकी भएको सन्दर्भमा फेरि म आफै खुम्बु क्षेत्रमा आएर तपाईहरुसँग भेटघाट, तपाईहरुका कुरा सुन्ने र यो दीप प्रज्वलन, हस्तान्तरण र झन्डोत्तोलन गर्ने कुराको सन्देश त्यहाँ पुगिसक्छ। हामी यहाँ आउँदै जाँदा त्यो सन्देश आयोजकहरूमा नै पुग्छ। कोप 28 को आयोजना गर्ने जो मुख्य पदाधिकारी राष्ट्रहरू छन् तिनीहरूकहाँ नै पुग्छ र त्यसले एउटा अझ सकारात्मक वातावरण बन्छ भन्ने पनि मेरो विश्वास छ।
प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सो क्षेत्रको अवलोकन गरेको र जलवायु परिवर्तनको नकारात्मक असरलाई प्रत्यक्ष देखेको स्मरण पनि गराए। संयुक्त राष्ट्रसङ्घले जलवायुबारे छलफल गर्न आयोजना गर्ने वार्षिक बैठकको 28औं संस्करण कोप 28मा आगामी नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म दुबईमा हुँदैछ। काठमाडौँको शङ्करापुर नगरपालिका 3 लप्सीफेदीका स्थानीयले सुरक्षाकर्मीमाथि आक्रमण गरेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सुरक्षा पोस्ट राख्ने निर्णयको विरोधमा उत्रिएका स्थानीयले सुरक्षाकर्मीमाथि आक्रमण गरेका हुन्।
सरकारले काठमाडौँको शङ्करापुर नगरपालिका 3 मा सशस्त्र प्रहरी बलको बेस क्याम्प र नेपाल प्रहरीको पोस्ट राख्ने निर्णय गरेको थियो। जिल्ला सुरक्षा समिति काठमाडौँको निर्णयपछि सुरक्षा क्याम्प राख्न पुगेका सुरक्षाकर्मीमाथि स्थानीयले आक्रमण गरेका हुन्। स्थानीयको आक्रमणमा सशस्त्र प्रहरी बलका नायब उपरीक्षक डीएसपी देवराज राई घाइते भएका छन्। नेपाल विद्युत प्राधिकरणले लप्सीफेदीमा सब स्टेसन निर्माणको काम अगाडि बढाएको छ। स्थानीयहरूले भने विद्युत सब स्टेसन निर्माणको पनि विरोध गर्दै आएका छन्। विद्युत सब स्टेसनसँग स्थानीय स्तरमा सुरक्षा व्यवस्था कायम राख्न जिल्ला सुरक्षा समितिले लप्सीफेदीमा सशस्त्र प्रहरीका डीएसपीको नेतृत्वमा बेस क्याम्प र प्रहरीको सुरक्षा पोस्ट राख्ने निर्णय गरेको थियो। विद्युत सब स्टेसन निर्माणको विरोधमा रहेका स्थानीयवासी प्रहरीको सुरक्षा पोस्ट समेत बन्ने भएपछि झन आक्रोशित बनेका हुन्। स्थानीयको आक्रमणमा सशस्त्र प्रहरी बलका डीएसपी सहित केही प्रहरी घाइते भएका छन्। प्रहरीले आक्रमणमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको छ। 43 दिनदेखि विद्रोही हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीका बाबुआमाले छोराको रिहाईका लागि पहल गरिदिन परराष्ट्र मन्त्री एनपी साउदसँग आग्रह गरेका छन्। मन्त्री साउदलाई आज शनिबार महेन्द्रनगरमा भेटेर विपिनका बुवा महानन्द जोशी तथा आमा पद्मा जोशीले छोराको खोजी गरिदिन आग्रह गरेका हुन्। चाँडोभन्दा चाँडो छोराको रिहाईका लागि नेपाल सरकारले पहल गरिदिनु पर्यो। मन्त्री साउदलाई विपिनका बाबुआमाले भने, छोराको चिन्ताले हामीलाई दिनरात सताइरहेको छ, जसरी पनि सरकारले सकुशल ल्याइदिनु पर्यो। भीमदत्त नगरपालिका 3 घर भएका विपिनका आमा बाबुले यसअघि कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अधिकारी मार्फत मन्त्री साउदलाई ज्ञापन पत्र पठाएका थिए। भेटघाटका क्रममा मन्त्री साउदले विपिनको सकुशल रिहाईका लागि नेपाल सरकारले सक्दो पहल गरिरहेको जानकारी दिए। कूटनीतिक माध्यमबाट विपिनको सकुशल रिहाईका लागि पहल जारी राखेका छौँ, हामी पनि यो घटनाबाट चिन्तित छौँ, मन्त्री साउदले भने। सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञान संकायका अध्ययनरत जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गत भदौ 27 गते इजरायल गएका थिए। सुदूरपश्चिम विश्वविद्यालयबाट जोशीसहित 49 विद्यार्थी त्यहाँ पुगेका थिए। गत असोज 20 गते हमास समूहले इजरायलमाथि आक्रमण गर्दा 10 नेपाली विद्यार्थीको ज्यान गएको थियो। विपिनलाई भने हमासले कब्जामा लिएको थियो। कब्जामा लिए यता उनको कुनै खबर प्राप्त हुन सकेको छैन। गुल्मी, पाल्पा, स्याङ्जा लगायत नेपालका 32 जिल्लामा कफी खेती हुँदै आएको छ। तर पनि बाहिरी मुलुकबाट वर्षेनी करोडौंको कफी आयात हुने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक विष्णुप्रसाद भट्टराईले नेपालमा कफी उत्पादन र उत्पादकत्वका हिसाबले कम देखिए तापनि गुणस्तरको हिसाबमा विश्व बजारमा उत्कृष्ट रहेको दावी गरे। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले शुक्रबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले कफी उत्पादन कम भएको तर स्वदेश तथा विदेशमा उच्च माग रहेकाले कफी उत्पादन बढाउनु पर्ने बताए। नेपाली कफीको व्यावसायिक उत्पादनमा निजी क्षेत्रलाई थप लगानी गर्न आह्वान समेत गरे। चालु आर्थिक वर्ष 2080-81 को 3 महिना साउनदेखि असोज मसान्तसम्म 11,52,05,000 रुपैयाँको 119.50 मेट्रिक टन कफी आयात भएको सरकारी तथ्याङ्कमा उल्लेख छ। सोही अवधिमा 1,27,57,000 रुपैयाँको 9.49 मेट्रिक टन कफी निर्यात भएको केन्द्रीय भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। जसअनुसार निर्यातभन्दा आयात 10 गुणा बढी देखिन्छ। नेपाली कफी निर्यात हुँदा सरदर प्रति केजी 16 अमेरिकी डलरमा बिक्री हुँदै आएको बोर्डले जनाएको छ। आयात मूल्यको तुलनामा झन्डै 2-3 गुणा बढी मूल्यमा नेपाली कफी निर्यात हुँदै आएको बोर्डको भनाइ छ। उचित मूल्य पाए पनि कफी उत्पादन बढ्न सकेको छैन। नेपालमा कफी खेतीका लागि उपयुक्त वातावरण हुँदा पनि फस्टाउन सकेको छैन। बजारमा माग र निर्यातको सम्भावना उच्च रहे पनि विगतमा जति पनि कफी उत्पादन हुन नसकेको बोर्डले जनाएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पोल्यान्डको रेजेस्तो क्षेत्रका ट्रेड युनियनका किसानहरू पोल्यान्ड युक्रेनी सीमामा पोल्यान्ड ट्रक व्यवसायीहरूले गरेको विरोधमा सामेल भएका छन्। रुस युक्रेन द्वन्द्वमा विदेशी प्रतिस्पर्धीहरूलाई व्यापार घाटा भएको भन्दै एक हप्ताभन्दा बढी समयदेखि पोलिस ट्रकहरूले विरोध गरिरहेका छन्। प्रदर्शनकारीहरूले युक्रेनसँगको धेरै सीमा नाकाहरू अवरुद्ध गरेका छन्। उनीहरूले प्रति घण्टा एक ट्रक कोर्चोवा र डोरोहस्कामा क्रसिङहरूमा जान अनुमति दिएका थिए। पोल्यान्डका यातायात व्यवसायीहरूले युक्रेनमा व्यापार गर्ने कम लागतले उनीहरूलाई ग्राहकहरूको लागि प्रतिस्पर्धा गर्न गाह्रो बनाएको गुनासो गरेका छन्। उनीहरूले पोल्यान्डमा प्रवेश गर्ने युक्रेनी ट्रकहरूले पोलिस अधिकारीहरूबाट सञ्चालन योग्यताहरू प्राप्त गर्न माग गरेका छन्। साथै उनीहरूले युक्रेनी पक्षबाट इलेक्ट्रोनिक कतार प्रणाली रद्द गर्न पनि आह्वान गरेको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
चार देश सम्मिलित T20 महिला क्रिकेट सिरिज अन्तर्गत जापान विरुद्धको खेलमा नेपाल 67 रनले विजयी भएको छ। नेपालले दिएको 114 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङमा उत्रिएको जापान 20 ओभरमा अल आउट हुँदै मात्र 46 रनमा समेटियो। जापानका लागि सिकासुमीले 13 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। जापानका 3 जना ब्याटर 0 रनमा आउट भए। जापानलाई सस्तैमा समेट्ने क्रममा नेपालकी सङ्गीता राई एक्लैले 5 विकेट लिइन्। यस्तै पूजा महतो र अस्मिना कर्माचार्यले 2-2 विकेट लिए। हङकङ स्थित हङकङ क्रिकेट क्लबको मैदानमा पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 113 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 38 रन बनाइन्। 32 बलको सामना गरेकी उनले 5 चौका प्रहार गरेकी थिइन्। यस्तै कप्तान इन्दु वर्माले 27 रन बनाइन्। 31 बलको सामना गरेकी उनले 2 चौका प्रहार गरिन्। नेपालका लागि काजल श्रेष्ठले 15 तथा पूजा महतोले 13 रनको योगदान दिए। सीता राणा मगरले 9 रन बनाइन् भने अस्मिता कर्माचार्य 1 रनमा not out रहिन्। नेपाल विरुद्ध जापानकी एलेना कुसुदा नायरनले 2 विकेट लिएन्। यस्तै मेग ओगावा र अयुमी फुजिकावाले समान 1-1 विकेट लिए। लगातार 2 खेलमा पराजित भएपछि नेपाल सिरिजको उपाधि होडबाट बाहिरिएको थियो। जापान विरुद्ध जित निकालेपछि नेपालले तेस्रो स्थान सुरक्षित गरेको छ। नेपाल यसअघि पहिलो खेलमा तान्जानिया र दोस्रो खेलमा हङकङसँग पराजित भएको थियो। सिरिजमा आयोजक हङकङसँगै नेपाल, तान्जानिया र जापान सहभागी छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। जाजरकोट भूकम्पबाट प्रभावितहरू तिरपालभित्र कष्टकर जीवन बिताउँदै चिसोले महिला, बालबालिका र गर्भवती बिरामी हुन थाले। अन्नपात भत्किएका घरभित्रै पुरिँदा छाक टार्ने समस्या। प्रहरी र सशस्त्रको सुरक्षा पोस्ट राख्ने निर्णय विरुद्ध उत्रिएका स्थानीयद्वारा काठमाडौँको लप्सीफेदीमा सुरक्षाकर्मीमाथि आक्रमण। सशस्त्रका डीएसपी सहित केही घाइते। आक्रमणमा संलग्न 4 जना पक्राउ। नेपालका 32 जिल्लामा गरिन्छ कफी खेती, तर पनि वर्षेनी करोडौंको कफी नेपाल आयात। उत्पादन क्षेत्र घट्दो क्रममा कफीको नेपालबाट निर्यात भन्दा आयातको परिणाम 10 गुणा बढी। रुस युक्रेन युद्धले विदेशी प्रतिस्पर्धीहरूलाई व्यापार घाटा भएको भन्दै युक्रेनी सीमा क्षेत्रमा एक सातादेखि पोल्यान्डका किसानहरू आन्दोलित। इलेक्ट्रोनिक कतार प्रणाली रद्द गर्न माग। र हङकङमा आयोजित 4 देशीय महिला T20 cricket श्रृङ्खलामा नेपाल तेस्रो खेलमा जापान विरुद्ध 67 रनले विजयी। उपाधि होडबाट बाहिरे पनि नेपालको तेस्रो स्थान भने सुरक्षित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।